तिर्नुपर्छ मैले, किनभने आफू आफ्नो औकात पनि हेर्नुपर्छ। अबै नहान्नु भने
साह्रो पर्ला है रे, पर्यो हो पर्यो, साह्रै पर्यो।
बोली नै रोके मैले, के शब्दले बोल्ने, के शब्द न धन्यवाद दिन मिल्छ न
दुई हातबाट यसरी thank you देऊ न अन्त, यति धेरै सपोर्ट गर्ने कहाँ पाउनु साथी।
खुट्टै ढोकिदिन्थ्यो होला, खुट्टा छैन यहाँ।
ठिक छ त, ठिक छ त।
Much thank you so मचले त त्यो मैले यो गेम खेल्दिनँ भनेको क्या दिमाग खराब तिमीले गरेर।
नखेल नखेल, किन खेल्नु पर्यो त गेम?
कुकुले।
काटेर जाऊ, काटेर जाऊ।
Thank you so much Ninu. Anyway अलिअलि छोडिदिनु, अर्को कुरा छोडिदिनु। Thank you so much निनुजीलाई सबजनाले माया गरिदिनु होला गाइज। उहाँको गुण त मैले तिर्न सक्दिनँ होला सायद यो जिन्दगीमा।
हजुर हजुर, तिरेर पनि सक्दैनौ तिमीले, कति तिर्छौ त हौ गुण त अन्त।
लगभग मेरो औकात पनि छैन, म जहिले पनि औकातमा बोले आउँछु,
हैट, त्यस्तो औकातको कुरा नगर न हौ, औकात भनेको त्यस्तै हो मान्छेको, सबैजना एउटै हो क्या।
म जति छ त्यति गर्न सक्।
यहाँ हेर न, अब तिमी 3000मा छौ, म 71 नम्बरको कैदीमा छु। अब म त्यही पनि खुसी नै छु यहाँ।
तिम्रो 6000 आउँछ होला, नो प्रब्लम।
मेरो कसले हान्छ 6000 हौ?
तिमी र मेरोमा धेरै फरक छ। तिम्रोमा गनी गनी हाने हुन्छ, 6000 आउँछ ढुक्का, नो प्रब्लम।
कसले भन्नु तिमीलाई यो गलत इन्फर्मेसन कसले दियो? ओ जिन्दगी भनेर जस्तो कुरा नगर है तिमी। ओ जिन्दगी भने
दुई चारचोटि भोगेर हिँडेको मान्छेले फेरि यसरी कोट्याउँदा थाहा हुन्न, यो कुन कुन सङ्केत हो भन्ने थाहा हुन्न।
कुन सङ्केत हो रे? छैन हो, छैन त्यस्तो।
त्यो मलाई प्रभाव पर्दैन, मलाई जिते पनि हारे पनि म जहिले पनि खुसी नै मान्छे हो।
म त नि तिमी चारचोटि जितिसक्यौ, म खुसी छु त, देखेनौ? मलाई हेरेर सिक न। मलाई ट्याप ट्याप पनि गर्दैन।
अच्छा,
109 जना, 109 10 जना मान्छे होइन, तर ट्याप ट्याप गर्दैन मलाई, 100 क्रस पनि गराउँदैन। देख्यौ, यसलाई भन्छ बेजत।
आजको नेपालको क्रिकेट गेम जस्तै भयो।
ए, क्रिकेटको कुरा नगर है, यो क्रिकेटको गेमले मलाई आज थोरै रिस उठाएको छ दिनभरि।
म दिनभरि ड्युटी नगरी रोकेर हेरिरहेको थिएँ कि गाडी रोकेर हेरिरहेको थियो।
यो क्रिकेटको गेमले आज मलाई थोरै रिस उठाएको छ
डेलिभरी दुइटा मिस भइरहेको छ आज मेरो।
दिनभरि।
100सम्म हेऱ्यो, 100 पछि त अब सक्दैन नेपालीले भनेर मैले त्यसपछि बन्द गरेर हिँड्दै हो।
होइन होला है।
कसम भने हौ,
लु कहाँसम्म हेऱ्यौ लु भन त, कहाँसम्म हेऱ्यौ तिमीले क्रिकेट?
क्रिकेट लभर हो म पनि। मैले 100सम्म हेऱ्यो,
हाफ टाइमसम्म हेऱ्यौ? हाफ टाइमसम्म?
अहिले ढुङ्गाले हाफ टाइम फुल हेरेको मैले।
अनि
नेपालले 123 टार्गेट दिएको थियो,
अँ
अनि 100सम्म आशा थियो क्या, सन्दीप लामिछाने आउँछ विकेट बनाउँछ भन्दै अर्को आउँछ विकेट, झन् छक्का छक्का दिइरहेछ साला। त्यसपछि त ओहो हुन्न, मेरो ड्युटी पनि जान्छ, यहाँ क्रिकेट त्यसै गइसक्यो। आफ्नो आफ्नो इच्छा हुन्छ नि त, उता पनि गयो यता पनि गयो त हुनु भएन।
उम्।
मैले 100सम्म हेरेँ हो, 100 उताबाट क्या त्यो इटालीको 100 पुगिने समय हेरेँ हो। त्यसपछि फेरि नेपाली त फेरि बिचबिचमा फेरि खतरा बनाइदिन्छ क्या,
होइन, के भन्छ, जित्छ होला जस्तो लागेको थियो मजाले।
अस्तिको त्यो जस्तै बनाएको जित्दैन त्यो 123मा त कहाँ जित्छ त हौ, वर्ल्ड कप हो यो त।
त्यही त हो त। क्रिकेटले त मेरो आज त मेरो त होल डे खराब गरेको छ बोइ।
हजुरको मात्रै होइन, सबै नेपालीको, नेपाली क्रिकेटर टिमको पनि दिमाग अहिले कहाँ ब्यान्ड बजिरहेछ। हामीले के खेल्यो आज, कसरी खेल्यो हो त?
हामीले के खेल्यो आज अरे? के साह्रो हँसाएको?
नै मतलब उहाँहरूको पनि हामीले हेरिरहेछ भने उहाँहरूको शुभचिन्तक छ, हाम्रो फ्यान छ, हेरिरहेछ। हामीले खेलेको जेसुकै होस्, हामीले हेर्ने मान्छे धेरै छ भन्ने थाहा हुन्छ नि त। मैले आज के गरिरहेछ भन्ने आफ्नो आफ्नै प्लेयरहरूको थाहा हुन्छ क्या। अब इक्जाम्पल हामी टिकटकर हो है, हामीले कुन भिडियो हाल्दैछ, भिडियो हालेपछि पो देख्ने हो त। मैले छाडा भिडियो हालेँ भने छाडा देख्ने हो, मैले कमेडी भिडियो हालेँ भने कमेडी देख्ने हो। त्यस्तै त हो, फ्यान त हामी उहाँको हो नि त। आज चाहिँ उहाँहरू आफै दोधारमा छ, कसम भने।
आज चाहिँ उहाँहरू आफै दोधारमा छ अरे।
इङ्ल्यान्डलाई यत्रो पुगेर क्या, 2-4 पुगेर घटेको मान्छेले त्यहाँ अनि त्यस्तो गरेपछि नबोलौँ। जे होस्, शुभकामना अर्को लटलाई। अर्को लटको दुईवटा जितेर अगाडि बढेर अर्को इङ्ल्यान्डले एउटा हार्नु पर्ने भयो।
यस।
नभए हाम्रो नेपाली घर फर्किँदा हुन्छ। ढुक्क।
त्यस्तो नभन न, जित्छ के जित्छ अर्को लटमा।
अर्को बात दुईटा सरसर जित्नु पर्यो। अनि त्यही हिजो बराबरी पुगेर 4मा हारेको थियो नि इङ्ल्यान्ड एकचोटि हार्नु पर्यो।
सधैँ हारे त हुन्थ्यो।
हाम्रै विश्वकप भए पनि हुन्थ्यो नि त, सबलाई रहर त्यही त हो नि, आफ्नै आफ्नै गाउँघर आफ्नै देश जहिले पनि माथि नै होस् भन्ने चाहने त हो नि।
त्यही त भनेको, आफ्नो देश
रन्डाहरूले खेलेन त।
सबै राडा भएर बस्छ।
अनि त मजा अब त्यो त्यत्रो देश इङ्ल्यान्डको लागि त्यत्रो 184 र त्यो उसमा दिएको टार्गेट आज आफैको उसमा थियो क्या, 101 23मा अनि 24मा जित्दैन त नि। त्यो दुईजना दाजुभाइ थियो, भलिङ र ब्याटल सक्यो त नि, यो कसै कोही पनि आएन, दुईजनाले खलास पार्थ्यो। गजब बेइज्जती थियो आज त।
गजब बेइज्जती थियो।
सिरियस भनेको कुनै त्यो विकेट पनि गएन कि, कसैलाई फ्यालेन पनि कोही पनि, दुईजना आएको दुईजना जितेर गयो क्या। भन्दा ए साला यो भन्ने होला।
1 2 3 4 5, आमामा 5 घन्टा त मेरो त आज गिदी हराम गरेछ त नेपाल।
हुन त म क्रिकेट खेल्ने मान्छे त होइन। हजुर?
5 घन्टा त मेरो गिदी खराब गरेछ क्या आज।
हाम्रो तपाईँको गिदी मात्र रहेछ, मेरो त सबै खराब भयो। हुन त सबैजना क्रिकेटर फ्यानहरू सबकै आज गिदी खराबै छ, हाम्रो मात्रै होइन, क्रिकेटर फ्यानहरूको, टिकटक फ्यान होइन कि क्रिकेटर फ्यानहरूको सबै गिदी आज मुनि गरे। सबले छक्का मात्रै दिन्छ साला, छक्का भन्ने हामीलाई मनै पर्दैन फेरि। छक्का यो पो छक्का रहेछ, यो केटी भनेको त छक्का पो रहेछ भन्ने मान्छेहरू हामी नेपाली छक्कै छक्का हान्दैछ। ए 11 बजेर 55 मिनट।
मर गएले हाम।
नै, केही छैन, अझै दुईवटा अप्सन बाँकी छ। हाम्रो नेपाली टिमले दुईवटा सरसर जित्नु पर्यो। अनि इङ्ल्यान्डले एकचोटि हार्नु पर्यो, नेपालीलाई होइन अरू ठाउँमा हार्नु पर्यो। त्यो भयो भने त आशा हुन्छ फेरि। बुझ्नेले त्यसरी बुझ्छ, नबुझ्नेले नेपाली कहिले हो र गेम भन्ने हुन्छ। हारेको हारेकै छ त। अस्ति यसरी टोपी उठाएर लाउनु पाएन, 4मा हारेको भनेको त यस्तो टोपी लाउँछु, नेपालको टोपी भन्ने शिरमा उचालेको लाउन पाएन। त्यस्तो नहोस्। सबैजना शुभकामना छ हाम्रो क्रिकेट टिमलाई। अन्त सबलाई भ्यालेन्टाइन डे लागिरहेको थियो कि केटाहरूलाई। आजको दिन त साँच्चीकै गलतै दिन नहो, छ्या। तर नराम्रोलाई राम्रो भन्न त मिल्दैन, गलतै हो आज। साला ड्युटी नगरी नगरी हेरिरहेको थिएँ मैले। लास्टमा 123को टार्गेट दियो हाम्रो नेपाली टिमले, खुसी लागेको थियो। विकेट बनाउँछ कि 100सम्म विकेट बनायो भने त आशा थियो क्या, अझै पनि 100सम्म हेरेको, एक पनि विकेट गएन। त्यो टोटल्ली दुवैजनाले मात्रै गरिदिएको, सक्यो खलास। त्यो गजब बेइज्जती होइन नि। अनि छोडिदिनु। तिमीलाई बल हान्न आउँछ? तिमीले चाहिँ कुन चाहिँ बुझेको छ त त्यो?
आउने हो र बल हान्नलाई?
बल हान्न आउँछ कि बल आउने बेलामा समात्न आउँछ?
मलाई? मलाई यसरी ब्याट हान्न आउँछ, ब्याट।
कुन एङ्गलबाट? मतलब ब्याट हान्ने पनि एउटा हुन्छ नि त हो, त्यहाँ पनि छ।
ब्याडमिन्टन क्या।
देब्रे कि दाहिने?
देब्रे पनि दाहिने पनि।
कमेन्ट नहेरी भन न फटाफट, यता बोल्ने बेला त।
Thank you Kartik. देब्रे हौ, देब्रे हात छिटो चल्छ क्या मेरो।
अच्छा। साला अस्ति देब्रे।
हिर्काउनु पर्यो भनेपछि देब्रेले नै हो।
हिर्काइसक्यो। छिटो बोल्छु म।
आज त कपाल तिम्रो
गनी गनी छ हजार रहेछ।
के हो यस्तो? Thank you.
मेरो रहर चाहिँ यो त एकदम अगाडिको सेतो बनाउने रहर थियो। त्यसले भन्यो धेरै बेर नराख, 15 मिनट राख अनि धुनु भनेको। यहाँ आएर धुँदा त साला बेसार जस्तो पो देखिन्छ त मेरो कपाल त।
Thank you. डबलमा हान्नुपर्छ के, डबलमा कार्तिक, डबलमा।
डबलमा नहान्नु है गाइजहरू। म त ट्याप ट्याप, मलाई ट्याप ट्याप नआएपछि डबलमा पनि नहान्नु। सिङ्गलमा हान्दैन, डबलमा किन खोज्ने हो र?
Thank you. अझै खुलेकै छैन कि, डबलै खुलेको छैन। अब यो डबल खुल्छ अनि कता हान्ने हो त ट्रिपलमा? तिनटा हुन्छ नि त एकैचोटि।
उहाँले ग्वाम उहाँले गम कि गम यसरी चुप्पा खाँदा हामीलाई पनि रहर होला नि त हो।
यस्तो यस्तो क्यामेरा चाहिँ हान्ने हो के?
आज किस्ते हो यार। ट्याप ट्याप चाहिँ गरिदिनु न गाइसहरू। मजाक धेरै भयो, मजाक बिना अब ट्याप ट्याप चाहिँ गरौँ न।
हो यस्तै। कार्तिक।
मेरो झार्नै मन छैन कि। मेरो कतिवटा रहेछ हौ? कतिवटा विन छ मेरो? हजुर?
पाँच हौ।
साला डल्लो परेर बसेको छ हौ, साँच्ची भने।
ला, भेट्न लागिहाल्यो नि।
स्क्रिनसट गरेर देखाइदिन्छु, डल्लो परेको छ यो पाँच पनि भन्दैन होला।
पाँचवटा छ के?
देखाउन चाहन्छु, देखाउनु तिमीलाई चाहियो भने देखाइदिन्छु। डल्लो छ हौ एउटा, के हो यो, के हो, के हो, कतिवटा विन हो, कतिवटा? देखाइदिउँ।
Thank you so much, thank you. देखाउ।
विनको लागि स्क्रिनसट गरेको छु मैले, देखाइदिन्छु। छैन कि त्यो डल्लै परिरहेछ, केही केही देख्दिनँ।
पाँच विन छ भनेपछि त पाँच छ नि त।
त्यही भएर त सोधेको।
ए, thank you so much Kartik. आमामामामा, गाह्रो छ।
यहाँ होला स्क्रिनसट, स्क्रिनसट यहाँ होला।
स्क्रिनसट देखाऊ, स्क्रिनसट।
विन हेर्नु त।
खै हौ, तिम्रो त सबै एसिड आएको छ नि त, एसी आएको छ नि त।
तिमीले अहिले जितिरह होला, त्यही भएर एसिड आएको, न त डल्लै देखिरहेछ त।
त्यो डल्ला त आइसको ढिका हो नि त बौला।
विनको ढिका हेर्ने हो क्या तिमीले, आइसको ढिका? ओके।
वाउ गरिदिनु पर्यो यार।
त्यसमा मैले इमोट छैन नि त हौ तिम्रो, मैले अघि भर्खरै दिउँसो 14वटा झारेर गएको।
सबलाई धेरै धेरै धन्यवाद मेरो माइलोहरू।
ल गाइस, सबैजना।
पाँचवटा डल्ला ढिका गयो भनेको।
म जान्छु क्या म।
जोइन गर त थोतै।